नाम +3को कुरा हामीले चाहिँ 82 + 3 भनेका छौँ। 82 चाहिँ हस्ताक्षरकर्ताहरू कोशीमा भइहाल्नु, +3 चाहिँ त्यो हस्ताक्षर पछाडि जुन गोत्रीय नाम आयो त्यो नामको विरुद्धमा आन्दोलन चल्दाखेरि त्यो आन्दोलनलाई दबाउनको लागि चाहिँ आन्दोलनलाई आतङ्ककारी भन्ने, आन्दोलनमा सहभागीहरूलाई, आन्दोलनलाई चाहिँ के अरे यो अशान्तिपूर्ण भन्ने, असंवैधानिक भन्ने, यसरी चाहिँ त्यो भाष्य निर्माण गरेर आन्दोलनलाई दबाउन चाहने नेतृत्व गर्ने विशेष गरेर के अरे नेकपा एमालेको केपी शर्मा ओलीजी देखिनुभयो र हामीले उहाँलाई प्रतिकार पनि हाम्रो आन्दोलनकारी साथीहरूले गर्नुभयो र उहाँलाई संरक्षण गर्नको लागि फेरि उहाँकै पक्षमा रहेर संसद भवनभित्र, सङ्घीय संसद भवनभित्र चाहिँ यही ताप्लेजुङको संजोगवश यहाँको सांसद हुनुहुन्छ योगेश भट्टराईजी र उहाँले चाहिँ गलत तरिकाले त्यसलाई संसद भवनभित्र प्रस्तुत गर्दै सोही भाषालाई प्रयोग गर्नुभयो र पछि फेरि यही प्रदेश नम्बर 1 को भूमिमा आएर त्यसैलाई संरक्षित गर्ने गरी चाहिँ महेश बस्नेतजीले बोल्नुभयो। त्यसकारण उहाँलाई त्यो कुरा सच्याउनको लागि तिनलाई हामीले त्यसरी इङ्गित गरेका छौँ। नामको हकमा चाहिँ हाम्रो फरक तर्क छ। नाम चाहिँ के हो भने हामीले पहिचानसहित भनेर यहाँ प्रष्ट हामी आन्दोलनकारीहरू कुन कुन पहिचान यहाँ स्थापित गर्नुपर्छ भन्ने प्रष्ट छ। त्यसैले त्यो पहिचानहरूलाई स्थापित गरेर जानुपर्छ भन्ने गरी चाहिँ हामीले बारम्बार भन्दै आएका छौँ। र पत्रकारज्यूले भन्नुभयो भने ठिकै हो, नाम ठ्याक्कै किटेर आएको भए चाहिँ हामीलाई भन्न पनि सजिलो हुन्थ्यो, दिन पनि सजिलो हुन्थ्यो कि भन्ने होला। तर हाम्रो तर्क चाहिँ त्यो नाम, त्यो चाहिँ नाम ठ्याक्क ल्याउँदा पनि नहुने रहेछ, त्यसभित्रै गडबड गर्ने रहेछन् नेताहरूले भन्ने चाहिँ अब नेवा ताम्सालिङ भन्ने नाम ठ्याक्कै किटेर हुनुहुन्थ्यो नाम राख्न अगाडि। तमुवान मगरात पनि नाम ठ्याक्कै किटेर राखिएको थियो। अझ तपाईँको त्यो तमुवान मगरात जहाँ गण्डकी राखियो त्यहाँ त 34% त त्यहाँको चाहिँ जनरली भएको सर्वेमै पनि आएको थियो होइन, त्यो सबैलाई इग्नोर गरेर गऱ्यो। त्यसैले हामीले चाहिँ के भन्दाखेरि अहिले नाम होइन, सरकारसँग जुन दिन हामी आवश्यक रूपमा चाहिँ नाम दिन पर्ने आवश्यकता हुन्छ त्यो बेला दिन्छौँ, तर अहिले यो सैद्धान्तिक कुरामा सहमत भएर जानुपर्छ भन्ने कुरा हो। निर्णायक आन्दोलन चाहिँ हामी अहिले बर्खाको सिजन भयो, त्यसैले गर्दाखेरि बर्खामा हामी अहिले आम जनताहरूको समस्यालाई मध्यनजर गरेर त्यो बर्खा र चाडबाडसँग जोडिएको विषयलाई मध्यनजर गरेर चाहिँ हामी हिउँदोदेखि जनप्रदर्शनबाट पहिलो पटक चाहिँ विराटनगरबाट मङ्सिर 2बाट सुरुवात गरे पछाडि हामीले 1 नम्बर 2 नम्बर बुँदाहरूमा हाम्रो कुराहरू उल्लेख गरेका छौँ र त्यस सँगसँगै हाम्रो चाहिँ मजबुत कार्यक्रमहरू बनेर अगाडि जान्छ।